एउटा मान्छेले 5 वर्षमा 10 वर्षमा गरेन भने 11 वर्षमा चाहिँ गर्छ त? त्यस कारणले अहिलेको जस्तो राजसीमामा बसिराख्ने जुन व्यवस्था छ त्यसको अन्त्य गर्नुपर्छ। त्यस कारणले एउटा व्यक्तिले दुई कार्यकालभन्दा बेसी र बलियो स्थानीय तह भयो पुग्यो। तपाईँ अहिले हेर्नुहोस्, नेपाल जस्तो सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। हामीले हिन्दू राष्ट्र भन्दाखेरि सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहित गरेर खानु आमाको रगत खानु सरह हो भन्ने त सैद्धान्तिक कुरा भयो, त्यो त जसले पनि भन्न सक्छ। तर यो पार्टीको अध्यक्ष जसले धेरै ठुल्ठुलो जिम्मेवारीमा बस्ने मौका हाम्रो देशभित्रै हामीले हाम्रो बिजुलीको, हाम्रो पर्यटनको, हाम्रो कृषिको विकास गरेर 5-10 वर्षभित्रमै सम्पूर्ण देश बनेको हामीले देख्न पाउँछौँ। उनीहरूले पनि कान खोलेर सुन्नु। अहिले हामी सबैलाई भ्रष्टाचार समस्या लाग्छ। यही नेताहरूले गर्दा भ्रष्टाचार भएको, भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, यो नेताहरूलाई फेर्नु पर्यो, ठिक भइहाल्छ नि। अदालतले होइन, त्यो अख्तियार र अदालतमा को छन्? नेताले नियुक्ति गरेका मानिसहरू छन्। अहिलेको नियुक्ति प्रणाली मात्र होइन, अहिलेको चुनावी प्रणाली हेर्नुहोस्।